येशूलाई ग्रहण गर्ने होइन।
हजुर
अब हामीले सक्दो प्रयास तपाईँ र हामी येशू प्रभुलाई विश्वास गरिसकेपछि हामी एउटै परिवार भयो, होइन?
हजुर हजुर
एउटै ईश्वरलाई हामीले ग्रहण गरिसकेपछि, एउटै ईश्वरमा बत्तिसमा लिइसकेपछि तपाईँ र हामीले के भयो त, एउटै परिवार भयौँ। हाम्रो परिवारमा भएको समस्या हामी जतिसम्म पनि हामी प्रयास गर्छौँ, होइन?
हजुर गर्छौँ।
त्यसको लागि हामी पहल गर्नेवाला छौँ, प्रयास गर्छौँ, होइन?
हजुर हजुर
त्यस्तो स्थान मिलेछ भने हामी तपाईँलाई जानकारी गर्छौँ।
हजुर
यो आफ्नो ठाउँमा छँदैछ। तर अहिले हामीले ग्रहण गर्नको कारण के हो त भन्दा येशू प्रभुलाई आफ्नो हृदयमा विश्वास गर्नको कारण के हो त, हाम्रो पापको क्षमाको लागि।
हजुर
हामी पापी छौँ, मन कर्म र वचनले पाप गर्छौँ, भनेर पाप गर्छौँ, हेरेर पाप गर्छौँ, सोचेर पाप गर्छौँ, खाएर पाप गर्छौँ। त्यो पापको मूल्य कुनै पनि धन, पैसा, तीर्थ, व्रत, दान, दक्षिणा, धर्म, कर्मको कामले पाप क्षमा हुँदैन रहेछ। त्यसैले अब के गर्नु पर्दो रहेछ, ईश्वरको अगाडि हाला हुनु पर्दो रहेछ।
हजुर
प्रभु मलाई क्षमा दिनुहोस्, मेरो पाप क्षमा गरिदिनुहोस् भनेर हामीले ईश्वरको अगाडि हाला हुने भने यसरी हो।
हजुर हजुर
त्यस कारणले गर्दा त्यसको लागि हामीले हृदयबाट प्रार्थना गर्ने भने यसमा हजुरहरू सहमत हुनुहुन्छ,
हजुर हजुर
तयार हुनुहुन्छ?
तयार हुनुहुन्छ?
तयार हुनुहुन्छ?
यो तपाईँ क्लियर बुझ्नुभयो।
तयार तयार। हजुर
अब ग्रहण गरिसके के आयो?
तयार छु।
अब ग्रहण गरिसकेपछि हामीले मूर्ति कम्बको अगाडि गएर ढोग्ने होइन, ढुङ्गाका मूर्तिमा गएर हामीले ढोग्ने होइन, रुखको अगाडि ढोग्ने होइन, कुकुर बिरालोलाई ईश्वर भन्ने होइन।
हजुर हजुर
खालि जीवित परमेश्वरलाई हामीले प्रार्थना गर्ने र उहाँको सामुन्नेमा आउने। अब यो रक्षाबन्धन पनि त्यसो भए तपाईँ आफ्नै हातबाट काट्नुहोस्।
हजुर
तयार हुनुहुन्छ? यसलाई भन्छ बन्धन।
एकछिन
बन्धन
ईश्वरले, यता सुन्नुहोस्, यो ईश्वरले कहिले पनि हामी कुनै पनि देवी देवता, भूतात्मा, देवात्मा, प्रेतात्माको बन्धनमा नभएको चाहनुहुन्छ।
बुझाएर गर्नुहोस्, प्रश्नहरू पनि सोध्नुहोस्।
हजुर
उहाँले स्वतन्त्र मान्छेलाई भएको चाहनुहुन्छ। बन्धनको अर्थै हो कसैको जक्रामा कमारा भन्नु।
हजुर
त्यसकारणले आफ्नै स्वेच्छाले फाल्न चाहनुहुन्छ यो बन्धन फुकालेर ईश्वरलाई पुकार्न तयार हुनुहुन्छ?
औषधि काट्दियो।
हजुर हजुर।
कुनै लोभ लालचले त होइन?
नै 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 हजुर, रेडी रेडी।
रेडी हुनुहुन्छ? म दुवैलाई सोध्छु एकपटक है त। तपाईँलाई पहिला आज त्यो कुरा तपाईँलाई बुझायो, येशू ख्रीष्टमा उद्धार र मुक्ति पाइन्छ भन्ने कुराहरू, त्यो आफ्नो स्वेच्छाले विश्वास गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, सुइसक्यो।
स्वेच्छाले हो? मेरो करकापले वा कसैको करकापले त होइन, केही पाउनलाई आश्वासनले त होइन, होइन।
नै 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 नै। अँ।
आज तपाईँले पनि विश्वास गर्ने सोच्दै हुनुहुन्छ।
मैले त अब कहिले सोचेको थियो सर, मैले त अब छोरो रे म एउटा कुरा थियो।
हजुर,
अब यिनीहरूलाई अब
ल्याउन गएको छिन पहिला, होइन?
झाँक्री, अब धामी झाँक्री भन्ने जस्तो थियो नि त, कुरो खाइदिएन नि त। अहिले अब ढुङ्गो पटिङ्गो अब मैले जोरले
रुपेशजी,
खोइ चिन्यो हौ।
ल्याएको आउने नि।
अब येशूको नाउँमा अब उहाँले बुझिसक्नुभयो।
ल भनेपछि स्वेच्छाले तपाईँ विश्वास गर्न तयार हुनुहुन्छ, ठिक छ?
ठिक छ, टोपी सोपी खसाल्नु।
अब कुनै पनि बन्धनमा नरहेर साँचो,
अझ पनि काम भ्या छ रे भ्या छैन। अब भित्री सहरमा हामी अब त अब आफ्नो परिवारमा बाहिर जब जसो अब म केही बुझ्दैन भनिसकेको मैले।
ए ल
हौ हो, त्यो
ठिक छ,
ठिक छ, साँचो ईश्वरमा विश्वास गर्ने, प्रार्थना
सब बुझ्ने होइन।
बाहिरका कुरा सब अब भुलिदिने।
गर्ने। अब बाहिरको कुराहरू समाजले जे भने पनि के भन्नु होला, समाजले जे भनोस् आफूले पाएको उद्धारको मुक्ति म गुमाउँदिनँ, गुमाउँदिनँ।
बुझ्दा बुझ्दै यत्रो खुन्न हामी त अब ठुला भराड्या धनी होइन नि त हामी।
हजुर, ठिक छ। त्यस कारणले यसको अर्थ यो होइन कि
दिन दिनै पनि अझ दोस्रो तेस्रो कति
अनि अब कुनै पनि माखा समेत नदिने।
तपाईँलाई कुनै विरोधै नआउला।
बोन बस्नु बाँकी छ यसलाई।
अनि हेर्नु न,
अहिलेसम्म कतिवटा खसी बोका कुखुरा कति काट्नुभयो?
अगाडि त होइन सर, यो पुरानो छ घरमा, त्यो कोही पनि आफ्नो परिवारै पनि नमिल्दिने भयो।
परिवार नमिल्दिने, अब मान्छे नमिलेर त्यहाँ नहुने, अब नहुने, त्यो त्यस्तो बिरामलाई हुने कारण त्यस्तो छ।
अब यस्तो गरौँ भनेपछि सत्याउने मैलाई, अब यस्तो गरौँ भनेपछि उनी नगर्ने, अब सत्याउने मैलाई म अब जे गरेर गरौँ उनी गरून्, म त भएँ। अब
अब एक हृदय भएर प्रभुको नजिकमा आउनुहोस् तपाईँ।
पहिला खसी बोका काट्नु भएको छ कि नै त्यो देवी देवतालाई दिएर
काट्छ कि तपाईँले कहिले पनि हो?
किन काट्याउनु, किन काट्याउनु, काट्याउँ,
अनि खसी उ त गरे होला त
आफ्ना हातले काट्छ कि कसैको हातले कटाइछ?
गर्नुभयो होइन?
अब कसो
मतलब जस्तै देवी देवता लाग्यो भने आफ्नो तर्फबाट काट्ने त अरू कसैले काटला,
आफूबाट।
कटाइयो कटाइयो सर, कटाइयो कटाइयो कटाइयो।
त्यस्तो भयो कि नै भनेको।
कटाइयो?
ठिक छ।
अझ पनि छ दिनु, म दिन्न।
अब दिने होइन, अब
अब दिने होइन। अब म
अब दिन्न,
केही पनि दिने होइन।
हामीले ईश्वरलाई चिनेको छु, अब तेरो लागि हामी हाम्रो तेरो
हजुर
ईश्वरलाई केही पनि दिनु पर्दैन, सबै कुरा ईश्वरले
लागि माखो पनि दिँदैनौँ भन्ने।
अब म दिन्न, मैले
हाम्रो लागि दिनुभएको छ।
हो, आमेन।
भनिसकेको अस्ति थाम्याको त अब हो।
ल, हो, ल, त्यसो भए
ए ल ठिक छ। त्यसो भए दुवैजना
दारू खाने, अब दारू खाने, गाली गर्ने, अब म यस्तो उस्तो भन्ने।
नै अब त तपाईँ र मैले यता सुन्नुहोस्, अब जब तपाईँले विश्वास गर्नुहुन्छ यो
अब मैले ऊ छोराकी भनेको थिएँ नि त,
दारू अब
छोराकी भने छोराकी भन्नु चाहिँ उनले गर्यो।
हृदयमा पवित्र आत्मा परमेश्वर तपाईँलाई सृष्टि गर्नु तपाईँको हृदयमा बस्नुहुन्छ।
अलि पर जानु पर्यो, अलि पुट्ट जानु।
हजुर
त्यसपछि यो शरीरबाट पनि नराम्रो काम गर्नु भएन, रक्सी, जाँड, जुवा, तास, योबाट त हामी अलग्गै बस्ने हो। शुद्ध पवित्र भए जस्तै
हजुर।
त्यो त मैले भने हो नै।
तपाईँ र म शुद्ध हुनु पर्यो। अनि प्रभुले तपाईँ मेरो प्रार्थना चाहिँ सुन्नुहुन्छ। ल आफै काट्नुहोस् त्यसो भए। ल तपाईँ खुसीका साथ
त्यो बन्धनहरू होइन, त्यो सब काट्नुहोस्, येशूको नाउँमा हटाइदिने।
के ल्याउनु सजिलो हुन्छ नि, म काट ल येशूको नाउँमा काटिदिन्छु है त। यो आजदेखि तपाईँ पुरा मुक्त हुनुभयो।
आमेन।
आमेन।
ल काट्नुहोस्, त्यहीँ राख्नुहोस्।
डोरीले मान्छेलाई सुरक्षा दिने होइन।
आन्टीको पनि केही छ भने
छ, त्यो दुष्ट आत्माका केही अरू बन्धन छन्?
त्यो ठिक छ, त्यो नै
यो फाल्थ्यौ।
ठिकै छ।
त्यो यो सजावटको लागि हो, त्योसँग यो त बन्धन हो, त्यो त राम्रो देखिन।
त यसो त हौस मान्नु सर म।
हजुर,
यसो त हौस मान्नु सर म।
हौस मान्दछ।
राम्रो मान्नु
राम्रोलाई लगाउनु ठिक हो, जस्तै कानमा लगाउनुहुन्छ, यहाँ लगाउनु भएको छ, यसले होइन। पूजा पाठ गरेको, दान दक्षिणा गरेको कुनै पनि कुरा चाहिँ हामीले लगाउनु भएन। अब हामी स्वतन्त्र भयौँ, त्यसको लागि हो। तयार हुनुहुन्छ? ल, म जस्तै गरेर घुँडा टेक्नुहोस्, किनभने पापको लागि हजुर ठिकै छ, घुँडा टेक्नुहोस् हजुरले।
निकाल्नुहोस्, घुँडा टेक्नुहोस्।
अनि हजुरले पनि यस्तै, किनभने हामी माफी माग्दैछौँ कसको अगाडि? ईश्वरको अगाडि। आज हजुरले राख्नुहोस्, हजुरले ठिकै हुन्छ, हजुर राख्नुहोस्, त्यसपछि घुँडा टेक्नुहोस्। अनि किनभने हामी ईश्वरको अगाडि अब के गर्दैछौँ? माफी माग्दैछौँ। अहिलेसम्म जान अनजान भुल गल्ती भयो मेरा प्रभु, अबबाट तपाईँ मेरो साँचो ईश्वर हुनुहुन्छ। अब जब जब मेरो जीवनमा अब पाप भएको छन्, पछि पनि होलान्, मान्छे फेरि पनि होलान्, तर मेरो पापलाई तपाईँले क्षमा गर्नुहोस्। म अबबाट तपाईँको भएँ, तपाईँ मेरो हुनुहुन्छ, मेरो हृदयमा बास गर्नुहोस्। अब म कुनै खसी बोका कुरा, कुनै पनि ढुङ्गा मुढा मूर्तिमा विश्वास गर्नु, तपाईँ साँचो ईश्वरमा विश्वास गर्छु, प्रार्थना गर्छु। मेरो प्रार्थना तपाईँले सुनिदिनु होला। म जस्तो असहाय दुःखको लागि तपाईँ सहारा बनिदिनु होला भनेर प्रार्थना गर्ने हो। हुन्छ? सुरुमा तपाईँलाई भन्न नआउला, त्यसकारणले के गर्नु हजुर हुन्छ। अनि म अघि के भन्छु तपाईँले त्यसलाई दोहोऱ्याउनु होला। ल, यसो गर्नुहोस्, दुवैजनाले प्रार्थना गर्नुहोस्, आँखा चिम्म गर्नुहोस्। म अघि के भन्छु तपाईँले त्यही त्यही दोहोऱ्याउनु होला दुवैजनाले। हे मेरा सृष्टिकर्ता, दुवैजनाले भन्नुहोस् है।
ईश्वर,
हे मेरा, म सुस्तरी भन्छु, हे मेरा
हे मेरा, सृष्टिकर्ता
ईश्वर, जो सबै मानिसहरूलाई बनाउनु हुने प्रभु हुनुहुन्छ।
ईश्वर
हे प्रभु, आजभन्दा पहिले मैले विभिन्न आकृति, ढुङ्गा, मुढा धेरै कुरालाई पुजे। मलाई थाहा थिएन,
मलाई थाहा थिएन, तर
तर तपाईँ सृष्टिकर्ता ईश्वर एक हुनुहुन्छ, जो यो धरतीमा
एक हुनुहुन्छ, यो धरतीमा
येशू भनी आउनु भएको रहेछ।
आउनु भएको रहेछ।
मैले यो कुरा थाहा पाएँ।
मैले यो कुरा थाहा
पाएँ।
तपाईँ येशू सबै मान्छेको लागि
सबै मान्छेको लागि
पाप धुनलाई
पाप धुनलाई
क्रुसमा मर्नुभयो र 3 दिनपछि जीवित उठ्नुभयो।
मर्नुभयो 3 दिनपछि जीवित उठ्नुभयो।
र सबै मान्छेको पाप हरण येशूमा मात्र हुँदो रहेछ मैले बुझे।
सबै मान्छेको पाप हरण येशूमा मात्र हुँदो रहेछ। मैले बुझे।
हे मेरा प्रभु, तपाई येशूलाई आज म मेरो प्रभु र मुक्तिदाता
हे मेरा प्रभु, तपाई येशूलाई आज म मेरो प्रभु
र मुक्तिदाता
र मुक्तिदाता र मुक्तिदाता
र
र मुक्तिदाता भनेर
भनेर विश्वास गर्दछु।
विश्वास गर्दछु।
मेरो हृदयमा र मेरो मुखले स्वीकार गर्दछु।
मेरो हृदयमा
मेरो मुखले स्वीकार गर्दछु।
आजबाट तपाई येशू मेरो प्रभु हुनुभयो।
आजबाट तपाई येशू मेरो प्रभु हुनुभयो।
र म तपाईको छोराछोरी भए।
र म तपाईको छोराछोरी भए।
कृपा गरी मेरो जीवनमा भएको पापलाई हटाई यसमा बास गर्नुहोस्।
कृपा गरी मेरो जीवनमा भएको पापलाई हटाई यसमा बास गर्नुहोस्।
मलाई शुद्ध बनाउनुहोस्।
मलाई शुद्ध बनाउनुहोस्।
मलाई पवित्र बनाउनुहोस्।
मलाई पवित्र बनाउनुहोस्।
अबबाट उसो
अबबाट उसो
कुनै पनि ढुङ्गा मुढा
कुनै पनि ढुङ्गा मुढा मूर्ति देवी देवता
मूर्ति देवी देवता कुनै पनि भगवानका अवतार
कुनै भगवानका अवतार मान्ने छैन।
मान्ने छैन। तपाई साँचो येशूलाई
तपाई साँचो येशूलाई
तपाई साँचो येशूलाई
तपाई साँचो येशूलाई
जीवनभरि
जीवनभरि
जीवनभरि विश्वास गर्नेछु।
जीवनभरि
विश्वास गर्नेछु।
यो मेरो पश्चातापको प्रार्थना प्रार्थना स्वीकार गर्नुहोस्।
यो मेरो पश्चातापको प्रार्थना स्वीकार गर्नुहोस्।
गर्नुहोस्।
यो सबै बिन्ती
यो सबै बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा,
प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा,
ख्रीष्टको नाममा,
प्रभु येशू ख्रीष्टको नाउँमा
प्रभु येशू ख्रीष्टको नाममा
ख्रीष्टको नाममा
राख्दछु।
राख्दछु।
आमेन।
आमेन।
आमेन। यस्तै होस्। ल अब तपाईँको लागि आज तपाईँले खोल्नुहोस् आँखा, आज तपाईँले गरिसकेपछि नयाँ जीवन पाउनुभयो। तपाईँ दुवैजनाको आज नयाँ जन्म भयो। एकचोटि आमा मम्मीको कोखबाट जन्मिनुभयो, आज आत्मामा तपाईँ नयाँ हुनुभयो। अब तपाईँको लागि सबै रीति रिवाज तिथि ढुङ्गा मुढा मूर्तिहरू, अब गाईलाई गाई देख्नुहुन्छ, भैँसीलाई भैँसी देख्नुहुन्छ, ढुङ्गालाई ढुङ्गै देख्नुहुन्छ, यसलाई ईश्वर देख्नुहुन्न। आज थाहा छ कति खुसीको कुरा हो यो, तपाईँले नयाँ जीवन पाउनुभयो। जस्तै बच्चा जन्मिँदाखेरि तपाईँको छोरा जन्मिँदा कति खुसी हुनुहुन्थ्यो, त्यसै गरी सृष्टिकर्ता ईश्वर आज यति रमाउनु भएको छ। तपाईँ दुवैलाई ईश्वरले यही भन्नुहुन्छ, मेरा छोराछोरीले मलाई आज पाएका छन्। अबदेखि उपरान्त तपाईँ जब जब तपाईँलाई कष्ट हुन्छ, हे येशू प्रार्थना गर्न नआउला, यति भने पुग्छ, हे येशू मलाई दया गर्नुहोस्, यति भन्नुभयो भने अब हेर्नुहोस्, अब चिन्नुभयो, अब चिनिसकेपछि अब मागेर हेर्नुहोला, प्रभुसँग प्रार्थना गर्नुहोला, तपाईँको जीवनमा परिवर्तन सुरु हुन्छ।
अरू भन्न आउने,
ठिक छ। अब हजुरले पनि यदि कुनै पनि किसिमको जाँड रक्सी केही छ तपाईँसँग छ भने त्यसलाई प्रयास गर्नुहोला, किनभने आजबाट तपाईँ पवित्र हुनुभयो, ईश्वरको पवित्र जाति, यसलाई अवहेलना नगर्नुहोला। यो शरीर ईश्वरको मन्दिर हो, परिवारसँग मिल्ने, बरु गाह्रो भयो भने दुवैसँग हात पक्रेर आउँ हामी प्रार्थना गरौँ येशूको नाममा भन्ने। धेरै गाह्रो भयो भने गाउँले रक्सी खाउँ भन्लान्, यो गाउँ भन्लान्, त्यस कारणले के गर्नु पर्यो, श्रीमतीसँग बसेर मेरो लागि प्रार्थना गर्नु, मेरो लागि प्रार्थना गर, म यो सबै जुवा तास रक्सी केही छ भने पनि त्यो हटोस्। आजबाट शुद्ध पवित्र ईश्वरलाई मान्दैछौँ, कुनै पनि रूढिवादी परम्परामा कुनै त्यसमा हामी लाग्ने होइन। आजबाट साँचो ईश्वरमा हामी विश्वास गरेका छौँ, किन आज तपाईँले नयाँ जीवन पाउनुभएको छ। यति ठुलो कुरा हेर्नुहोस् मान्छेको लागि बहुत सामान्य छ, तर अब तपाईँलाई अनुभव हुन्छ हामीले कति ठुलो कुरा, कति राम्रो कुरा पाएको रहेछौँ। अब बिस्तारै थाहा पाउँदै हुनुहुन्छ। आउनुहोस्, अब हाम्रो पास्टरज्यूले तपाईँहरूको लागि आशीर्वादको प्रार्थना यस्तै गर्नुहोस्, उहाँले आशीर्वादको प्रार्थना गरिदिनुहुनेछ है त। ल आउनुहोस्, हामी सबैजना मिली प्रार्थना गरौँ।
हुन्छ। टोपी प्रार्थना गर्दाखेरि पुरुषले टोपी गर्ने, महिलाले शिर ढाक्ने है।
टोपी हजुरले पर्दैन, हजुरले राख्नु, उहाँले चाहिँ
जस्तै मानौँ हाम्रो कोही हामीभन्दा ठुलो मान्छे आयो भने दिदीबहिनीले के गर्नुपर्छ, शिर ढाक्नुपर्छ, हो होइन, आदरको लागि होइन। हाम्रो श्रीमानले के गर्ने त, टोपी निकाल्ने। ईश्वरको आदरको लागि हामीले पुरुषले टोपी निकाल्ने र हामीले स्त्रीले चाहिँ के गर्ने, शिर ढाक्ने है। यो कुरा बुझ्नु होला।
ल अब ल
हुन्छ, हामी प्रार्थना गर्नेछौँ तपाईँहरूको लागि। महान अनि पवित्र परमेश्वर पिता, हामी तपाईँलाई यो समयमा फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
महान जीवित येशू, कृपालु र दयालु मेरा परमेश्वर, म तपाईँ प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँको छोराले आज तपाईँलाई विश्वास गर्नुभएको छ।
तपाईँको उपस्थितिमा तपाईँको छोरा आउनुभयो प्रभु, हामी तपाईँलाई अनि धन्यवाद दिन चाहन्छौँ।
प्रभु येशू ख्रीष्टको नाउँमा पूर्ण रूपमा स्वतन्त्र भएको, पूर्ण रूपमा पवित्र भएको घोषणा गर्छु येशू ख्रीष्टको नाउँमा आशीर्वादको प्रार्थना गरिदिँदछु हे मेरा परमेश्वर, यस मेरा प्रभु येशू।
आज आफ्ना जानी नजानी गरेका पाप र अधर्म येशू प्रभु तपाईँको नाउँमा उहाँले पश्चातापको प्रार्थना गर्नुभयो। परमेश्वर पिता, हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छु। त्यो हृदय तपाईँले मन दिनुभयो।
आमेन।
हामी तपाईँको छोराहरूलाई परमेश्वर पिता, छोरीलाई तपाईँको हातमा राख्दछौँ।
जीवित येशू। ओ हालेलुया, जीवित येशू। ओ हालेलुया मेरा परमेश्वर, त्यो आशीर्वादको प्रार्थना बोल्दैछु
आज उपरान्त प्रभु तपाईँको छोराछोरीलाई तपाईँले सम्हाल्नुहोस्। कुनै पनि दुष्ट आत्माले ल्याउने बाधा अप्ठ्यारा तपाईँ नासरत येशूको नाउँमा हामी तोड्न चाहन्छौँ।
मेरा प्रभु
तपाईँको सुरक्षाको घेरा लगाइदिनुहोस् परमेश्वर पिता।
परमेश्वर,
उहाँहरूको व्यक्तिगत जीवनमा तपाईँ रहिदिनुहोस्। उहाँहरूको आर्थिक भौतिक कुरामा तपाईँले सहायता गरिदिनुहोस्।
येशू प्रभु, विशेष उहाँको छोराको लागि प्रार्थना गर्दछु, उहाँको छोरालाई तपाईँ प्रार्थना गर्दछु, सकभर हुँदासम्म प्रभु उहाँको छोरा चङ्गाई होस्, नत्र एक दिन एउटा ठुलो काम गर्ने एउटा छोरा बन्न सकोस्, ठुलो ओहदामा बसेर काम गर्ने छोरा होस्, म प्रार्थना गर्दछु येशूको नाममा,
उहाँहरूको काम कार्यमा तपाईँ रहिदिनुहोस्। उहाँहरूले खाँदै पिउँदै गरेको जुन कुराहरू छ प्रभु, अनि त्यो धुम्रपान मद्यपान त्यो सबै हट्न सकोस्। परमेश्वर पिता सहायता गरिदिनुहोस्। उहाँको जुन छोराको अवस्था जे छ प्रभु, त्यसबाट तपाईँ उठाउने परमेश्वर हुनुहुन्छ। तपाईँले बाटो देखाइदिनुहोस्। हामी तपाईँको हातमा राख्दछौँ प्रभु, सहायता गरिदिनुहोस्।
येशू प्रभुको नाम।
सबै कुरा हामी तपाईँको हातमा राख्छौँ प्रभु। तपाईँको अनुग्रह कृपामा तपाईँको छोराछोरीलाई हुर्काइदिनुहोस्, बढाउनुहोस् र तपाईँको राज्यमा बलियो एउटा धरहरा बनाइदिनुहोस् परमेश्वर पिता।
आमेन। जीवित येशू।
उहाँहरूद्वारा परमेश्वर पिता अरू धेरै मानिसले तपाईँको महिमा देख्न सकुन्, तपाईँलाई चिन्न सकुन् परमेश्वर पिता। प्रभु हामी तपाईँको हातमा राख्दछौँ, सहायता गरिदिनुहोस्। सबै बिन्ती प्रार्थना येशू तपाईँको नाउँमा, आमेन।
आमेन, आमेन। ल।